यो स्याउ रोपेको चाहिँ 3 वर्ष भयो। यी फल्न थालिरहेछ। आगो चाहिँ टन्नै फल्ला जस्तो छ। यो चाहिँ बदाम, बदाम पनि टन्नै सफ्रिरहेछ। निकै खानुसम्म हुन्छ, बेच्नलाई नभए नि। यता यो मासतिर हाम्रो घर हो, यो टोइलेट, यता किचनहरू यसरी छ। यो स्याउ पनि फलेर पनि पाकेर पनि सकिसकेको छ। परतिर परतिर बोटको गाउँ यस्तो छ। कागती टन्नै फल्दैछ। आमाले खोर्सानी गोड्नु हुँदैछ। कागती फुलै फुल छ, घर वरिपरि फुलै फुल पनि छ। हुँदै हुँदै काँक्रै फल्न तयार हुँदैछ, फल्न तयार हुँदैछ गोठतिर। अरू केही छैन, स्याउको बोटहरू यसरी छ। आफ्नै गाउँघरको गोठसोठ। काँक्राको झ्याङ पुरा लागिरहेछ, फल्नलाई तयार भइसकेको छ काँक्रा पुरा। अब अरू केही गर्न सकिएन। यसो कृषितिर पनि यसो लगानी गर्दा त हुने हो, तर बजार पाइन्न नेपालको। गर्न सक्दा त जे पनि हुने हो घरमा, गाउँघरतिर। मकैबारी भने के के छ के के छ। सबै अम्लिसोबारी यस्तो छ। खेती गर्न सकिँदैन, बाँदरले दुःख दिन्छ। आल्चा हेर्ने हो भने अब के गर्ने, यस्तो फलिरहेछ, बजार पाउँदैन आल्चाले झन्। त्यसै खेर जान्छ। यो आल्चा के काम अब, त्यत्तिकै खेर जान्छ यो आल्चाहरू। पल्लो जङ्गल उफ परको अलैँची बारी मरेर सखा भयो, सखाप सखाप। त्यहाँदेखि तल तल हुँदै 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 उफ तल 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 त्यो जङ्गल सबै हो। अब कहिले उत्तिस बढेर के गर्नु, उत्तिस कहिले गोलिया पुग्छ। यहाँ पारे देखेको त्यो सानो अलिक डाँडामा थोरै भएको चाहिँ मौवा हो, तुम्बिया गाउँपालिका। त्यहाँदेखि मासतिर आङ्ना हो ओलने। त्यस पछाडि हाम्रो सप्तमी लसुने आउँछ। त्यहाँदेखि पारि कुहिरो भएको धनकुटा हो, हिले बजार नै देखिन्थ्यो। अब कुहिरोले छेलिरहेछ बर्खाको टाइममा। त्यहाँ हुँदै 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 यस्तो छ।